मेरो खासै पृष्ठभूमि भन्नुपर्दाखेरि म 2036 सालदेखि नै अलिकति विद्यार्थी आन्दोलनदेखि नै मैले पाटन कलेजमा हुँदाखेरि पनि म त्यति बेलाको मार्क्सवादीको चाहिँ तर्फबाट चाहिँ नेपाल प्रगतिशील विद्यार्थी युनियनको तर्फबाट चाहिँ मैले राजनीति सुरु गरिरहेको थिएँ। हुँदै गर्दाखेरि म त्यति बेलाको सत्याग्रहमा झन्डै 3 महिना जति जेल पनि परेको थियो। त्यसपछि त्यही सन्दर्भमा 46 सालको जनआन्दोलनमा हामीले अब एक खालको चाहिँ मतलब म विद्यार्थीको नाताले एउटा भूमिका पनि खेलेको थिएँ। त्यहाँबाट त्यति बेला 47 सालको जब चाहिँ मतलब अब प्रजातन्त्र आइसकिसकेपछि त्यति बेला चाहिँ त्यहाँको युवाको हैसियतले त्यहाँ गाउँ विकास समितिलाई चाहिँ नेतृत्व गर्नु पऱ्यो भनेर चाहिँ मतलब गाविसमा मैले 2 टर्म्स झन्डै 47, 48, 48 49 र 54 सालमा मैले 2 टर्म्स चाहिँ गाविस अध्यक्ष चाहिँ मतलब चलाएर एउटा सफलतापूर्वक चाहिँ मैले आफ्नो चाहिँ भूमिकाहरू गरेको थिएँ। त्यति बेला पार्टीकै क्रममा पनि मैले विभिन्न गाविस गाउँ पार्टी कमिटीदेखि हुँदै इलाका कमिटीको सचिव हुँदै त्यति बेला जिल्ला कमिटीमा पनि आएको थिएँ। जिल्ला कमिटीमा अहिले 2 टर्म्स चाहिँ मतलब मैले गरिसकेको छु र त्यो हिसाबबाट चाहिँ अहिले चाहिँ म फेरि यो ललितपुर जिल्ला कमिटीको अहिले उपाध्यक्षमा चाहिँ अहिले जस यो आठौँ अधिवेशनले चाहिँ सर्वसम्मत ढङ्गबाट चाहिँ मतलब चुनिन पाएका छौँ, त्यसमा खुसी लागेको छ भनौँ न। एउटा राजनीतिक पृष्ठभूमिको हिसाबबाट कुराकानी गर्दाखेरि 36 सालदेखि नै मेरो 36 सालको प्रडक्ट हो। मैले जुन बेलामा कलेज चाहिँ मतलब 38 सालदेखि 36 सालमा मेरो एसएलसी हो, 38 सालदेखि चाहिँ मैले भनौँ न 40-42 सालदेखि चाहिँ मैले विद्यार्थी आन्दोलनबाट चाहिँ आफ्नो राजनीतिक एउटा ट्र्याक चाहिँ समातेर त्यो अभियानमा चाहिँ लागेँ भनौँ। होइन, यसो छ, ललितपुर जिल्ला एउटा चाहिँ पहिलादेखि नै एउटा चाहिँ लाल किल्लाको रूपमा रहेको चाहिँ मतलब यो जिल्ला हो होइन। 2015 सालको हिसाबमा त्यति बेला पनि अब तुलसीलाल अमात्यले जितेको, एकजना चाहिँ सांसद जितेको हिसाबबाट पनि सबैको चाहिँ मतलब यो नेपाल राज्यभरिमा चाहिँ ललितपुर जिल्लाको कुराकानी गर्दाखेरि एउटा लाल किल्लाको रूपमा त्यति बेला चाहिँ धेरै समस्याहरू हुँदाखेरि पनि यहाँ धेरै नेताहरू चाहिँ मतलब अब त्यही भनौँ न एउटा बसेर चाहिँ मतलब त्यति बेलादेखि नै काम गर्दै आएको यो जिल्ला हो। त्यस कारण चाहिँ अब समग्र रूपमा मैले जिल्लाको चाहिँ कुराकानी गर्दाखेरि नेकपा एमाले अहिले ललितपुर जिल्लामा चाहिँ पहिलो पार्टी हो होइन। अहिले हामीले त्यो पनि ठानेका छौँ, पहिलो पार्टी हो। र अब आउँदो अब हामीले भविष्यमा चाहिँ अहिले जस्तै अहिले 6 तिनैवटा चाहिँ मतलब अब चुनावको हिसाबबाट पनि नेकपा एमाले चाहिँ नेकपा हुँदाखेरि तिनैवटा सङ्घीय चाहिँ मतलब अब चुनावहरू पनि जितेको, 6वटा चाहिँ मतलब अब होइन प्रदेशको पनि जितेको छ। त्यसपछि चाहिँ महानगरका चाहिँ मतलब अब जस्तै महालक्ष्मी महानगरपालिकाको मेयर जितेको छ, त्यसपछि महाकालको हामीले जितेका छौँ होइन। अब कन्ज्युसमा चाहिँ माओवादीले जित्नु भएको छ भने बागमती गाउँपालिकामा चाहिँ कङ्ग्रेसले जित्नु भएको छ, त्यसपछि अब यो गोदावरीमा चाहिँ कङ्ग्रेसले जित्नु भएको छ। अब महानगरमा चाहिँ मूलत चाहिँ हामी बहुमत हुँदा हुँदै पनि केही चाहिँ मतले गर्दाखेरि हामी मेयर र उपमेयर चाहिँ हार्न चाहिँ मतलब अब बाध्य भयौँ। त्यस कारण चाहिँ अबको चाहिँ मतलब यो नेतृत्वले चाहिँ सम्पूर्ण चाहिँ मतलब यो 6वटा चाहिँ मतलब पालिकादेखि लगायत 71वटा जिल्ला 71वटा चाहिँ मतलब वडा कमिटीमा आफ्नो चाहिँ मतलब अब क्यान्डिडेटलाई चाहिँ मतलब विजय गराउनुको लागि चाहिँ त्यो हिसाबमा योजनाका साथ चाहिँ यो टिम चाहिँ अगाडि बढिनेछ भन्ने खालको नि हाम्रो योजना हुन्छ, जसमा हामीले सङ्गठित सदस्यहरू अहिले 8600 छ भने करिब करिब चाहिँ मतलब अब अर्को हामी 3-4 वर्षभित्रमा करिब करिब चाहिँ 20,000 चाहिँ हामी सङ्गठित सदस्यहरूलाई चाहिँ बनाउने त्यो टार्गेट चाहिँ अगाडि गइरहेका छौँ। हामी योजना बनाइरहेका छौँ। आउने बित्तिकै हामी विभिन्न कसरी वडाहरूमा कसरी जाने आफ्नो यो योजनाहरू चाहिँ बनाएर चाहिँ सम्पूर्ण चाहिँ मतलब सङ्गठित सदस्यहरूलाई चाहिँ एउटा एकताबद्ध गर्दै हामी त्यो अभियानमा होइन अब आउँदो चाहिँ मतलब अब चुनावमा हामी आफ्नो चाहिँ मतलब अब विजय चाहिँ मतलब सुनिश्चितता गर्नको लागि चाहिँ होइन भोलिका दिनमा अब प्रष्टै छ। हामी चाहिँ नयाँ नेतृत्व आइसकिसकेपछि पनि हामीले पनि कार्यालय व्यवस्थापनदेखि लगाएर हुन त अब कार्यालय व्यवस्थापन यहाँ पनि नभएको भन्ने खालको कुरा होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यो कार्यालय भवन चाहिँ हाम्रो छ, यसलाई चाहिँ अलिकति चाहिँ मतलब भएका कार्यालयलाई चाहिँ व्यवस्थित गर्ने होइन, यहाँ भएका चाहिँ अब भनौँ न सबै कुराहरू चाहिँ भनौँ लेखाहरूदेखि लगायत चाहिँ मतलब सबै डाटाहरूलाई चाहिँ मतलब कसरी गर्ने, कम्प्युटराइज गर्नेदेखि लगायत चाहिँ सबै हामी त्यो खालको गरिरहेको छौँ। हामीसँग पनि अब कार्यालय सहायकहरू छन् होइन। अहिले भएको चाहिँ आइटीलाई युज गरिकन सबसे बढी रूपमा चाहिँ मतलब हाम्रो सङ्केत सदस्यहरूसम्म पनि परिचालन गर्नको लागि चाहिँ हामीले यो योजनाहरू गरिरहेको छौँ। लगतै हामी के पनि गर्न खोजिरहेको छौँ त अब हामीले एउटा चाहिँ मतलब वर्षभरिको यो योजना होइन, वर्षभरिको योजना त्यो पनि अब हाम्रो यो स्थानीय चुनावलाई चाहिँ एउटा चाहिँ मध्यनजर गरिकन हामीले एउटा 2 दिनको वर्कसपहरू गर्न खोजिरहेको छौँ, जसले चाहिँ त्यो वर्कसपले होइन, सिङ्गो चाहिँ मतलब जिल्लालाई चाहिँ अब पार्टीले चाहिँ कसरी अगाडि लिएर जाने भन्ने खालको कुरामा नयाँ नेतृत्वले एउटा योजना तयार गरिन्छ र त्यो योजनामा चाहिँ कुन कुन योजनामा कस कसको जिम्मेवारीका साथ चाहिँ हामी चाहिँ बाँडफाँड गर्छौँ र बाँडफाँड गरिसकिसकेपछि त्यो योजना चाहिँ समयमा चाहिँ सम्पन्न भयो कि भएन भन्ने खालको एउटा चाहिँ त्यो पनि अनुगमन गर्ने गरिकन हामीले चाहिँ करिब करिब एक वर्षको हामी योजना तयार गर्न गइरहेछौँ, जसले चाहिँ मतलब नि त्यो योजनाले सिङ्गो चाहिँ मतलब अब यो ललितपुर जिल्लामा नेकपा एमालेका होइन क्यान्डिडेटहरूलाई जिताउनको लागि चाहिँ त्यसले ठुलो भूमिका खेल्नेछ। त्यसमा हजुरले भने जस्तो स्वयंसेवक परिचालन, हाम्रा महिला अनियमित सङ्घ परिचालनदेखि लिएर होइन जनसङ्गठनलाई पनि कसरी परिचालित गर्ने, लगतै हामी आइसकेपछि त्यो जनसङ्गठनलाई पनि अपडेट गर्दै जाने कुराहरूमा चाहिँ हामी योजनाबद्ध ढङ्गबाट चाहिँ लागिरहेछौँ। तपाईँले भने जस्तो अब होला विभिन्न पार्टीहरूको आफ्नो ढङ्गबाट लागिरहेछ, तर हामी पनि चाहिँ मतलब नि यो हिसाबमा आफ्नो पार्टीलाई चाहिँ मतलब आफ्नो जनमतलाई चाहिँ होइन एक हदसम्म चाहिँ मतलब अब बलियो साथ चाहिँ मतलब पेस गर्नको लागि चाहिँ त्यही अनुसार चाहिँ योजनामा हामी अगाडि बढ्छौँ। होइन, अब यो वास्तवमा चाहिँ मतलब अब यो एउटा वामपन्थी विचारधारा राखेको हिसाबबाट चाहिँ वास्तवमा नेकपा चाहिँ फुट्न नआउने थियो, फुटियो होइन, एउटा कुरा अब त्यो एउटा असर त छँदैछ। तर तैपनि अब जब नेकपा एमालेको तर्फबाट पनि अब तपाईँले माधव समूहको तर्फबाट चाहिँ जुन खालको छुट्टिएर गयो त्यसबाट चाहिँ मतलब नि अब नेकपा एमालेलाई कसरी असर पर्यो भन्ने खालको अलिकति एनालाइटिकली चाहिँ मतलब हामीले त्यो खालको एनालाइसिस गर्ने हो भने पनि ललितपुरमा चाहिँ खासै त्यस्तो असर चाहिँ परेको हामीले देखिरहेको छैन है। हो, सीमित मात्रामा चाहिँ केही नेताहरू चाहिँ मतलब अब जानुभएको होला, तर ग्रासरुट लेभलमा सम्पूर्ण जनताहरू चाहिँ मतलब एमालेको सूर्य चिन्हमा चाहिँ मतलब एकताबद्ध भइरहेको अवस्थाहरू छ होइन। जस्तै तपाईँको अब म तथ्याङ्क दिन सक्छु, एक नम्बर क्षेत्रमा अहिले त्यस्ता केही साथीहरू जानुभएको छैन, प्रायः जसो चाहिँ मतलब अब हाम्रा चाहिँ अग्रज नेताहरूले चाहिँ मतलब अहिले पनि एमालेमा आबद्ध हुनुहुन्छ। एक नम्बर क्षेत्रमा खासै त्यस्तो खालको समस्या अहिले हाम्रो देखिरहेको छैन, एमाले एकताबद्धका साथ अगाडि बढेको छ। र 3 नम्बर क्षेत्रमा, 2 नम्बर क्षेत्रमा केही चाहिँ मतलब अब नेताहरू चाहिँ मतलब जानुभएको छ, तर उहाँहरू नेताहरू जाँदाखेरि पनि हामीले चाहिँ अलिकति स्टडी गर्ने क्रममा पनि ग्रासरुट लेभलका सम्पूर्ण जनताहरू अहिले चाहिँ मतलब यस होइन, हामी चाहिँ मतलब नेकपा एमाले सूर्यमा नै आबद्ध छौँ भन्ने खालको कुराकानी गरेर राख्नुभएको छ। र 3 नम्बर क्षेत्रमा पनि केही साथीहरू जानुभएको छ होइन, जिल्लाका केही साथीहरू जानुभएको छ र तर चाहिँ मतलब नि तर तैपनि हामी पनि अब त्यसलाई चिर्नको लागि चाहिँ अगाडि चाहिँ मतलब त्यही अनुसार चाहिँ कार्यक्रम लिएर गएका छौँ। त्यसका चाहिँ समग्र रूपमा चाहिँ ललितपुर जिल्लाकै तपाईँको चाहिँ नेकपा एमालेको कुराकानी गर्ने हो भने यसको तर्फबाट चाहिँ अथवा पार्टी विभाजन भइसकिसकेपछि त्यसले ठुलो नै क्षति गर्यो भन्ने खालको जुन खालको एउटा भ्रम छ, तर वास्तविकमा त्यो भ्रम चाहिँ होइन। तपाईँहरू हामी देखाइदिन्छौँ यसको चुनावमा हामी चाहिँ मतलब यो तिनैवटा क्षेत्रमा नेकपा एमालेको तर्फबाट चाहिँ विजय गराएर चाहिँ मतलब त्यो अगाडिका साथ चाहिँ मतलब लानुको लागि चाहिँ हामी सङ्गठनको हिसाबबाट चाहिँ प्रत्येक वडामा होइन 6वटा नगरपालिकाको 11वटा वडामा चाहिँ हामी यो योजनाका साथ अगाडि गइरहेको ठिकै छ। अहिले पार्टी स्वीकार गरेर चाहिँ यहाँ पनि अब नेकपा ललितपुरको कन्टेक्स्ट जस्तो तपाईँ केन्द्र लेभलमा जुन खालको कुराकानी गर्नुभयो होइन, त्यो प्रदेश लेभलमा पनि छ। अब ललितपुर जिल्लामा पनि अब भनौँ न नेकपा माओवादीकै तर्फबाट चाहिँ आउनुभएका क्याडर्सहरू पनि नेकपा एमाले मात्र एउटा राजनीतिक पार्टी हो जसले सिङ्गो चाहिँ नेपाललाई चाहिँ दिशा दिन्छ, यसले चाहिँ परिवर्तनको लागि चाहिँ एउटा नयाँ दिशा दिन्छ, समृद्ध होइन समृद्ध नेपाल सुखी नेपालीको जुन खालको नारा छ त्यो नारा चाहिँ होइन अङ्गीकार गर्ने भनेको नेकपा एमाले मात्रै हो भनेर चाहिँ मतलब अहिले माओवादीका पनि धेरै साथीहरू चाहिँ मतलब एमालेमा आबद्ध हुनुभएको छ होइन। त्यस कारण चाहिँ अब कतिपय साथीहरूले त एउटा लिडिङ पोस्टमै बसेर चाहिँ होइन एउटा महानगरपालिकाको चाहिँ नेतृत्व हाँकिराख्नु भएको छ। त्यस कारण चाहिँ मतलब यो एउटा चाहिँ आइडियोलोजीमा चाहिँ कतिपय चाहिँ तलमाथि हुने कुरा त छँदैछ, तर तैपनि समग्र रूपमा चाहिँ मतलब अब माओवादीका साथीहरू र पहिला होइन एमालेका साथीहरू त छँदै हुनुहुन्छ, छँदैछ। त्यस कारण चाहिँ समग्र रूपमा चाहिँ हामी यसरी चाहिँ वामपन्थी विचारधारा भएका सबै साथीहरूलाई चाहिँ मतलब समेटेर पनि अब यो ललितपुर जिल्लालाई चाहिँ लाल किल्लाको रूपमा चाहिँ राख्नुको लागि चाहिँ मतलब उहाँहरू पनि एग्रिड हुनुहुन्छ, हामी पनि एग्रिड छौँ। र त्यही क्रममा चाहिँ मतलब कतिपय लहर पनि चलिरहेको छ। अस्ति मात्र भर्खरै पनि हामी जिल्ला होइन 8औं अधिवेशन गर्दाखेरि थुप्रै मान्छेहरू चाहिँ मतलब हाम्रो होइन राप्रपादेखि लगायत चाहिँ सबै थुप्रै माओवादीका साथीहरू पनि, त्यसपछि अरू होइन राजनीतिक पार्टीका होइन राख्नेहरू पनि थुप्रै रूपमा चाहिँ हामीले चाहिँ पार्टी प्रवेश गरेको एउटा लहर पनि चलिरहेको छ। अहिले पनि कतिपय साथीहरू चाहिँ मतलब हामी आउँछौँ ल तपाईँले चाहिँ प्रोग्राम राखिदिनु पऱ्यो भन्ने खालको कुराकानी गरिरहेको सन्दर्भमा त्यस कारण चाहिँ खासै रूपमा हजुरले भने जस्तो त्यो पार्टी फुटाउँदाखेरि पनि फुट्दाखेरि पनि कतिपय साथीहरू साँच्चैकै चाहिँ मतलब यो पार्टीले केही काम गर्न सक्छ भन्ने खालको त्यो भिजनका साथ आएका चाहिँ मतलब कमरेडहरू, माओवादीका कमरेडहरू पनि अहिले ललितपुर जिल्लामा जो चाहिँ मतलब आबद्ध हुनुभएको साथीहरू नेकपा एमालेमा नै आबद्ध हुनुभएको छ।
हजुरहरूले
होइन, अब हामी भर्खरै आइरहेका छौँ होइन। अब हजुरले भने जस्तो चाहिँ मतलब अब कतिपय अब जनप्रतिनिधिहरूको पनि अब धेरै राम्रा कामहरू पनि भएका छन्। अब ती कामहरूको सिलसिलामा हामीले अब अलिकति होइन पब्लिसाइज गर्न सकेन, त्यसलाई चाहिँ अलिकति चाहिँ मतलब अब भनौँ न प्रचारमा ल्याउन सकेन, त्यो एउटा पक्ष होला। र यो भन्दै गर्दाखेरि चाहिँ जनप्रतिनिधि साथीहरूले चाहिँ मतलब अब कुनै त्यस्तो खालको गल्ती चाहिँ मतलब गरेको नगरेको भन्ने खालको कुरा पनि अब छैन होला होइन। तर अब काम गर्दै जाने क्रममा कुनै त्यस्ता खालको भएको पनि होला होइन। तर अब समग्र रूपमा चाहिँ मतलब ललितपुर जिल्लाको जुन खालको तपाईँलाई कन्टेक्समा कुराकानी गरेर राख्नु भएको छ हो, हामी सम्पूर्ण अब ललितपुर चाहिँ मतलब जनताहरूको बिचमा अलिकति चेन्जको त्यो खालको चाहिँ भूमिका चाहिँ मतलब अब निभाउन सकेन आउने जनप्रतिनिधिहरूले। कतिपय मैले अघि भन्छु कतिपय राम्रो काम पनि भएको छ, त्यो राम्रो कामहरूको बारेमा हामीले त्यो प्रकाशन गर्न सकेनौँ। तर जति रूपमा चाहिँ काम गर्नुपर्ने त्यो काम गर्न नसकेको त्यो अवस्था चाहिँ हो होइन, त्यो हामीले पनि स्वीकार्नुपर्छ। र अब विभिन्न कारणहरू हुन सक्ला, अब त्यसमा चाहिँ कतिपय के अब त्यो सबै चाहिँ मतलब अब होइन कुराकानी गर्दाखेरि अलिकति लामो समय होला। तर तैपनि अब समग्र रूपमा चाहिँ अब नेकपा एमाले नयाँ जो चाहिँ टिम आउनुभएको छ त्यो टिमले ललितपुरलाई चाहिँ कुन रूपमा देख्न चाहनुहुन्छ भन्ने खालको कुरामा पनि हामी पनि एउटा चाहिँ मतलब मैले अघि भने जस्तो 2 दिनको हामी जुन वर्कसप जान खोजिरहेको छौँ त्यसमा एउटा साँच्चैकै चाहिँ भिजन चाहिँ ललितपुर चाहिँ मतलब कुन रूपमा हेर्न सकिन्छ भन्ने खालको एउटा हामी पार्टीको तर्फबाट चाहिँ भिजन चाहिँ मतलब ल्याउँछौँ होइन। कहाँनिर के गर्ने, कृषिका क्षेत्रहरू कहाँ होला, अब सडकहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, अब तपाईँलाई चाहिँ धुलामे सडकहरूको ठाउँमा अब हामी गएर चाहिँ डेलिगेसन गर्नुपर्ने हुन सक्ला कि अथवा जनप्रतिनिधि साथीहरूलाई चाहिँ तपाईँहरू गएर चाहिँ घचघचाउनु पर्यो सम्बन्धित निकायमा भन्ने खालको त्यस खालका प्रेसराइज गर्ने कुराहरू चाहिँ पार्टीको तर्फबाट चाहिँ अथवा जनप्रतिनिधि साथीहरूलाई चाहिँ मतलब पार्टीले बोलाएर चाहिँ मतलब कहाँनिर चाहिँ हामीले चाहिँ मतलब सिङ्क्रोनाइज गर्नु पर्यो, पार्टीले चाहिँ कहाँनिर सहयोग गर्नु पर्यो, तपाईँलाई कहाँनिर अप्ठ्यारो भइरहेछ, ती कुराहरूको बारेमा चाहिँ उहाँहरूलाई छलफल गर्ने कुरा होला। र स्मार्ट सिटीका कुराहरू तपाईँले गरेर राख्नुभएको छ। अब स्मार्ट सिटी एक अर्थमा चाहिँ कहाँनिर के बनाउने, कहाँनिर अब स्मार्ट सिटीका कुराहरू आइरहेको सन्दर्भमा कतिपय कुराहरूले स्मार्ट सिटी होइन अहिले कल्चरल सिटीको रूपमा चाहिँ डेभलप गर्नु, किन पर्यटक यो ललितपुर नगरपालिका ललितपुर होइन जिल्ला भनेको एउटा पर्यटकीय चाहिँ मतलब जिल्ला हो, त्यसमा चाहिँ यहाँ स्मार्ट सिटीको कुराहरू भन्दा पनि कल्चरल सिटीको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने खालको एउटा एङ्गलबाट त्यसरी पनि आइरहेको छ। त्यसमा चाहिँ कुन चाहिँ हामीले कल्चरल सिटी राम्रो हुन्छ कि स्मार्ट सिटी राम्रो हुन्छ कि त्यो एङ्गलको तर्फबाट हामीले पनि विज्ञ साथीहरूसँग बसेर होइन त्यसलाई एउटा टुङ्गो लगाएर चाहिँ ल त्यो बनाउने हो भने कहाँनिर बनाउने, कहाँ कहाँ क्षेत्र हुन सक्ला होइन, अब कृषिका क्षेत्रहरू कहाँ हुन सक्ला, औद्योगिक क्षेत्रहरू कहाँ कहाँ बनाउन सकिला, त्यसलाई समग्र रूपमा चाहिँ ललितपुर चाहिँ मतलब एमाले जसले चाहिँ सिङ्गो चाहिँ मतलब अब होइन देशको एउटा नेतृत्व गर्छ, त्यसले पनि एउटा ललितपुर जिल्लाको साँच्चैकै संरचना कहाँनिर के औद्योगिक क्षेत्र कहाँ बनाउने, अब होइन यहाँ काष्ठकलाका चाहिँ होइन काष्ठकलाका कर्मीहरू जस्तै बुङमतीको क्षेत्रमा कुराकानी गर्नु हो भने एउटा पर्यटकीय गाउँ पनि हो, काष्ठकलामा धेरै निपुण भएको ठाउँ हो। त्यस्ताहरूलाई चाहिँ कहाँनिर चाहिँ बनाएर चाहिँ एउटा चाहिँ ग्रामको रूपमा हामी स्थापना गर्न सक्छौँ। त्यसका चाहिँ सबै चिजहरू होइन एउटा चाहिँ व्यवसायसँग जोड्ने, आर्थिकसँग कसरी जोड्न सकिन्छ होइन, अब जडीबुटीसँग अब जस्तै दक्षिण ललितपुरको कुराकानी गर्ने हो भने तपाईँको चाहिँ मतलब अब चियाका धेरै कुराहरू हुन सक्ला, त्यो चियालाई पनि अब भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि कसरी चाहिँ मतलब होइन त्यसलाई चाहिँ अगाडि लान सकिन्छ। यो सम्पूर्ण कुराहरूलाई चाहिँ जोडेर चाहिँ हामीले ललितपुर जिल्लालाई कसरी चाहिँ मतलब सम्पन्न, यहाँका जनताहरूलाई चाहिँ व्यवसायी र यहाँका जनताहरूको चाहिँ आर्थिक स्रोत चाहिँ कसरी उकास्ने र साँच्चैकै पर्यटकीय नगरीको रूपमा टुरिस्टहरूलाई चाहिँ मतलब नि अब कसरी आकर्षित गरेर चाहिँ यहाँको चाहिँ व्यवसायहरूलाई चाहिँ उ गर्न सकिन्छ, त्यो सम्पूर्ण रूपमा हामीले एउटा चाहिँ स्टडी गरेर चाहिँ साँच्चैकै अब नेकपा एमाले आउँदा दिनहरूमा ललितपुरलाई चाहिँ यो रूपमा यो तरिकाबाट यसरी चाहिँ मतलब पर्यटकीय स्थलको रूपमा चाहिँ हेर्न चाहन्छ भन्ने खालको कुरामा हामी चाहिँ मतलब नयाँ जो अहिले जिल्ला कमिटीमा आउनुभएका नयाँ नेतृत्वहरू र विज्ञहरूसँग चाहिँ बसेर चाहिँ हामी एउटा चाहिँ मतलब अब एउटा खाका चाहिँ तयार पार्छौँ। त्यो खाकालाई लिएर अनि आउँदो स्थानीय चुनावमा हामी आफ्ना चाहिँ एउटा घोषणापत्र मार्फत चाहिँ यो हामी यसरी ललितपुरलाई चाहिँ यसरी बनाउँछौँ भनेर चाहिँ अगाडि लिएर जाने भन्ने खालको हाम्रो चाहिँ सोच भएको छ। होइन, अब यसो अब यो होइन सहमति गर्नु पनि एक किसिमको चाहिँ अब मान्छेले चाहिँ के भन्छ त भन्दाखेरि सहमति भन्दाखेरि सहमति भनेको बढी चाहिँ मतलब अब कम्युनिस्टमा जनवादी केन्द्रीयता चाहिँ मतलब हाबी भयो कि भन्ने खालको कुराकानी पनि उठाएर छ। तर सहमति भनेको सहमति सबैको सहमति लिँदाखेरि त्यो पनि एउटा प्रजातान्त्रिक चाहिँ एउटा अभ्यास हो होइन। हामीले धेरै कुराहरू चाहिँ मतलब केन्द्रीय कमिटीदेखि लगाएर चाहिँ बढी से बढी रूपमा चाहिँ त्यसरी छोड्दाखेरि पनि आउनुपर्ने चाहिँ मतलब साथीहरू नआउने, टिमहरू नमिल्ने, जसले गर्दाखेरि काम गर्न असजिलो हुने, ती सम्पूर्ण भएको हुनाले हामीले पनि त्यो एउटा एक्सर्साइज गऱ्यौँ होइन। हामीले एक्सर्साइज गऱ्यौँ, त्यो हिसाबबाट चाहिँ एउटा सकेसम्म सर्वसहमति जाउँ भन्ने खालको कुराकानीहरूमा धेरै अगाडि चाहिँ धेरै छलफल भयो। आकाङ्क्षा साथीहरूलाई पनि बोलाएर चाहिँ हामीले के हो तपाईँहरूको धारणा भन्ने खालको कुराहरू पनि गऱ्यौँ र अब नेतृत्वले पनि एक किसिमको चाहिँ मतलब बोलाएर सबैसँग सहमति लिएर चाहिँ एउटा चाहिँ सर्वसम्मत ढङ्गबाट चाहिँ हलबाट पास हुने तर्फबाट एउटा चाहिँ मतलब सर्वसम्मत ढङ्गबाट जुन खालको चयन हुनुभएको छ। अब यसमा होइन नेतृत्वलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यो जुन खालको सहजता चाहिँ मतलब उहाँहरूले चाहिँ सर्वसम्मत गर्नमा चाहिँ जुन खालको एउटा स्टेप चाल्नुभयो। तर अब जहाँसम्म लाग्छ अब त्यो गर्ने क्रममा सामान्यतया एउटा दुईटा मैले चाहिँ मतलब सुने, एउटा दुईटा चाहिँ मतलब त्यस्तो वडाहरूमा चाहिँ अलिकति तालमेल नमिल्दाखेरि त्यहाँ एउटा दुईटा समस्या आएको छ भन्ने खालको कुराकानी सुनेको छु। खास रूपमा त्यत्रो चाहिँ मतलब गर्दाखेरि त्यस्तो एउटा दुईटा त्यस्तो घटना हुन स्वाभाविक पनि हो, यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। तर अब भएका चाहिँ मतलब जहाँ जहाँ समस्या छ हामीले चाहिँ मतलब कुराकानी गरेर चाहिँ अब उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने होइन, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, जहाँ जहाँ समस्या भएको छ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुराहरूमा बसेर हामी छलफल गर्छौँ। छलफल गर्छ एउटा टुङ्गो लाएर अनि एकताबद्धका साथ अब जिल्ला कमिटी चाहिँ अब चाहिँ मतलब तलमाथि छैन, अब कुनै त्यस्तो खालको चाहिँ मतलब समूहहरू छैन, हामी एकताबद्धका साथ चाहिँ अगाडि जान्छौँ भन्ने खालको कुरामा हामी दृढ विश्वासका साथ अगाडि लाग्छौँ। अब सन्देश प्रवाह त नयाँ नेतृत्व आएका छौँ हामी। नयाँ नेतृत्वले चाहिँ सबैको चाहना चाहिँ कार्यकर्ताहरूको बिचमा नयाँ नयाँ खालको कार्यक्रम ल्याओस् होइन, मैले अघि भनेको छु। त्यस कारण चाहिँ हामीले सिङ्गो चाहिँ मतलब एक वर्षको चाहिँ योजना लिएर चाहिँ हामी सङ्केत सदस्यहरू कसरी बनाउने, वडालाई चाहिँ कसरी व्यवस्थित गर्ने, अब कतिपय आउनेहरूलाई चाहिँ मतलब एउटा राजनैतिक रूपमा पनि उहाँहरूलाई चाहिँ चेतना कसरी चाहिँ व्यवस्थित गर्ने, तपाईँलाई भन्छ कार्यालय कसरी व्यवस्थापन गर्ने, यहाँका चाहिँ मतलब अब भएका चाहिँ मतलब डाटाहरूलाई लिएर चाहिँ मतलब सङ्केत सदस्यका रेकर्डहरूदेखि लगायत चाहिँ सबैलाई चाहिँ व्यवस्थापन गर्ने, कार्यालयदेखि लगायत चाहिँ मतलब जनसङ्गठनलाई व्यवस्थित गर्ने, भएका जनसङ्गठनलाई अझ चाहिँ मतलब हामी मिलेर चाहिँ मतलब त्यही अनुसार चाहिँ होइन परिमार्जित गर्ने कुराहरूमा त्यो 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 खालको कुराकानी भएको नाताले त्यसका चाहिँ एउटा सन्देश के हो त भन्दाखेरि अब जिल्ला आठौँ जिल्ला अधिवेशन दिने सन्देश भनेको हामीले अब साँच्चैकै चाहिँ मतलब अब एउटा नयाँ ढङ्गबाट चाहिँ हामी नयाँ टिमका जोसका जागरणका साथ चाहिँ मतलब आएका छौँ। यसमा चाहिँ मतलब अब धेरै साथीहरू चाहिँ मतलब एउटा अनुभवी साथीहरू पनि हुनुहुन्छ होइन, जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, विज्ञ साथीहरू पनि हुनुहुन्छ। एउटा राम्रो खालको टिम बनेको छ। त्यो टिमले चाहिँ अब आउँदो चाहिँ मतलब नि चुनावमा होइन, जुन सङ्घका चुनाव होला, होइन प्रदेशका चुनाव होला र भनौँ न स्थानीय तहको चुनाव होला, त्यसमा एउटा चाहिँ हामीले राम्रो ढङ्गबाट चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गरिकन चाहिँ मतलब उठाएका चाहिँ मतलब अब उम्मेदवारहरूलाई चाहिँ जिताउनेका हिसाबका साथ त्यो पनि त्यो कार्यवित कार्यक्रम सहित चाहिँ मतलब आउने भन्ने खालको हामीले सन्देश दिन खोजिरहेका छौँ। त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्ने कामहरू यो यो हुन सक्ला भन्ने खालको कार्यकर्ताको माझमा गएर त्यो सन्देश दिएर चाहिँ हामी उहाँहरूलाई ढुक्कका साथ चाहिँ उहाँहरूले उठाउनु भएको होइन, त्यहाँका समस्याहरूको बारेमा त्यहाँको के के कस्तो हुन सक्छ त्यसलाई सबै सम्बोधन गर्ने गरिकन हामी चाहिँ अगाडि जानको लागि हामी अग्रसर रहौँ। र यो आठौँ अधिवेशनले साँच्चैकै अब आउँदो चुनावलाई चाहिँ मध्यनजर गरिकन त्यो सबै चाहिँ मतलब उम्मेदवारलाई जिताउनको लागि हामीले गरिने चाहिँ मतलब नि काम नै त्यो सन्देश दिन खोजिरहेको छौँ हामी। होइन, अब त्यसको लागि त स्वाभाविक रूपमा त अब हामीले सङ्गठनकै कुरा हो होइन, जुन जहाँ जहाँ सङ्गठन हुँदैन त्यहाँ त अब भनौँ न हामीले आफ्नो होइन अब विचारहरू लिएर जाने कुरा पनि रहेन। त्यस कारण चाहिँ हामीले जहाँ जहाँबाट चाहिँ उहाँहरू अथवा पार्टी फुटेर त्यहाँका सङ्गठनहरूको तर्फबाट चाहिँ मतलब यसमा जानुभएको छ अथवा माओवादीमा फर्कनु भएको छ भने अब ती ती सङ्गठनहरूसँग हामी डाटा छ, पहिला हामी त्यो केलाउँछौँ कहाँ कहाँनिर त्यस्तो चाहिँ हाम्रो चाहिँ मतलब खट्किरहेको छ हाम्रो होइन सङ्गठनको हिसाबमा। त्यस कारण चाहिँ हामीले त्यसलाई पहिलो प्राथमिकता दिन्छौँ त्यहाँ सङ्गठन बनाउनुको लागि। त्यस कारण चाहिँ हामीले खोजिरहेछौँ होइन। अब एउटा दुईवटा चाहिँ मतलब वडामा चाहिँ मतलब जस्तो प्रतिनिधित्व पनि भएन भन्ने खालको कुराकानी चाहिँ मतलब अब जस्तै त्यस्तो ठाउँहरूलाई चाहिँ हामी विशेष ढङ्गबाट चाहिँ मतलब परिचालित गरिकन त्यहाँ सङ्गठनलाई चाहिँ मतलब बनाउने, सङ्गठन सुदृढ गर्ने, त्यहाँका चाहिँ मतलब साथीहरूलाई चाहिँ गोलबन्द गरेर चाहिँ हामीले सङ्गठन बनाउने, त्यो रूपबाट भयो भने त होइन अब कमसेकम चाहिँ मतलब त्यहाँ गएका साथीहरू अथवा उता गएका साथीहरू त्यहाँ परिपूर्ति हुन्छ, एउटा कुरा त्यो भयो। र अर्को कुरा भनेको गएका साथीहरूलाई पनि जस्तै यसमा जानुभएको छ भने पनि अब कतिपय नबुझेर पनि गएको हुनसक्ला, कतिपय चाहिँ मतलब के भएर गएको हुनसक्ला। त्यस कारण चाहिँ ती साथीहरूलाई चाहिँ हामीले कमसेकम अहिले हाम्रो नयाँ नेतृत्वले चाहिँ ती जो जो यसबाट चाहिँ जस्तो नेकपा एमालेबाट चाहिँ मतलब अब बाटो चाहिँ मतलब बिराएर भनौँ अथवा केही भएर चाहिँ मतलब अब कहीँ कतै जानुभएको छ भने पनि कमसेकम ती साथीहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ किन तपाईँ त्यहाँ जानुभयो, आउनुहोस् मूल घरमा फर्कौँ होइन, बसेर हामी काम गरौँ होइन, देशलाई चाहिँ समृद्ध बनाउनु छ, अरू कुनै पार्टीले गर्न सक्दैन, बनाउने भनेको यही पार्टी हो, नेकपा एमाले नै हो भनेर चाहिँ उहाँलाई कन्भिन्स गरेर चाहिँ अब उहाँलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू होला होइन, ल्याएर पनि फर्किसकेपछि कहाँ कहाँनिर व्यवस्थापन गर्नुपर्ने कुराहरूमा हामी छाती चाहिँ मतलब फराकिलो गरिकन उहाँहरूलाई व्यवस्थापन गर्ने क्रममा पनि नेताहरूसँग समन्वय गरिकन उहाँहरूलाई पनि व्यवस्थापन गरेर चाहिँ लिएर जान सक्यो भने त होइन, पार्टी फुटेको अथवा चाहिँ कोही बाहिर गएको त्यो खालको ऊ हुँदैन। त्यसका चाहिँ यो सङ्गठनलाई चाहिँ यसरी हामीले चाहिँ मतलब जहाँ जहाँनिर चाहिँ मतलब खड्किरहेको छ त्यसलाई चाहिँ नयाँ चाहिँ साथीहरूलाई पनि ल्याउने र गएका साथीहरूलाई पनि फर्काउने हिसाबबाट चाहिँ हामी यसरी लिएर अनि प्रवेश गरेका अब अरू चाहिँ मतलब होइन राजनीतिक चाहिँ मतलब अब विचार राख्ने साथीहरूसँग पनि समन्वय गरिकन अब धेरै साथीहरू मैले अघि भने जस्तो धेरै चाहिँ मतलब अब विभिन्न चाहिँ मतलब साथीहरू चाहिँ मतलब नेकपा एमालेमा प्रवेश गर्ने भन्ने खालको जुन लहर पनि आइरहेको छ त्यसलाई पनि एउटा व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई पनि प्रवेश गर्दै सङ्गठनलाई सुदृढ गर्दै अनि हामी चाहिँ मतलब आफ्नो मतलाई चाहिँ सुरक्षित गर्दै हामी अगाडि जाने तयारीमा लागिरहेको छौँ। होइन, अब यो यसमा हजुरले भन्नुभएको ठिकै हो। अब नेकपा हुँदाखेरि त्यति बेला चाहिँ केन्द्र चाहिँ एकीकृत भयो, त्यो हिसाबबाट तल तलसम्म चाहिँ काम हुन सकेन पनि उहाँहरूले। अब हामीले चाहिँ मतलब अब जस्तै त्यति बेला चाहिँ मतलब अब राज्यले गरेको अथवा चाहिँ मतलब सरकारले गरेको कामहरू, किन नेकपा एमाले त्यति बेला सरकारमा हुनुहुन्थ्यो, त्यो सरकारले गरेको काम राम्रा कामहरू शुद्ध पनि अब हाम्रो तल्लो लेभलसम्म आएन। तपाईँले भन्नु जस्तो त्यति बेला 3 वर्षसम्म चाहिँ पार्टी चाहिँ स्टिल रूपमा नै रह्यो, कुनै चलायमान हुन सकेन होइन। त्यस कारण चाहिँ अब जुन खालको क्षति छ 3 वर्षसम्म जुन खालको बनाउन नसकेको कुरामा अब हामी यो नयाँ नेतृत्वले चाहिँ नयाँ चाहिँ मतलब जस्तै विभिन्न अब यो 71 वडामा चाहिँ मतलब हामीले यो अहिले जिल्ला कमिटीमा आइसक्नु भएको छ, हामीले कार्यभार चाहिँ भर्खरै सम्हाल्न गइरहेछौँ। त्यस कारण चाहिँ लगत्तै हामी आफ्नो योजनाका साथ चाहिँ मतलब उहाँहरूलाई चाहिँ वैचारिक रूपमा चाहिँ प्रशिक्षणहरू गर्ने प्रत्येक वडामा चाहिँ हामी जाँदैछौँ होइन। त्यो वडामा चाहिँ सङ्घीय सदस्यहरूलाई चाहिँ कहाँ कहाँ कति कति सङ्घीय सदस्य छ उहाँहरूलाई राखेर चाहिँ कमसेकम एक दिनको चाहिँ वैचारिक चाहिँ मतलब हामी कार्ययोजनाका साथ, त्यस कारण चाहिँ मैले तपाईँलाई भने 2 दिनको हामीले वर्कसप गरिसकेपछि त्यो सबै कुराहरू प्रत्येक वडामा चाहिँ हामीले चाहिँ वैचारिक सङ्गठनका कुराहरू, त्यहाँ भएका जनसङ्गठनका कुरा, जनसङ्गठनहरू चाहिँ अब परिमार्जित गर्ने कुराहरूमा, जनसङ्गठनको अधिवेशन गर्ने कुराहरूमा, त्यस कारण चाहिँ यो सबै चिजहरूलाई चाहिँ हामी समेटेर लिएर जाने हामीले चाहिँ मतलब सोच राखेका छौँ। जसले चाहिँ मतलब 2 दिनको वर्कसपले त्यो ओभरअल चाहिँ मतलब एक वर्षको चाहिँ मैले भने 20,000 चाहिँ मतलब तपाईँको सङ्घीय सदस्यहरू बनाउने 8,600 छ भने सङ्घीय सदस्यहरू त्यही रूपमा बनाउनु पर्यो। अब सङ्घ भएका बनाएका सङ्घीय सदस्यहरूलाई चाहिँ मतलब एमाले के हो होइन, अब यो मार्क्सवाद भनेको के हो, ती खालका विचारहरू दिनु पर्यो। अब त्यो विचार दिइसकेपछि न अब सङ्गठनमा अडिग भएर रहन सक्छ। कतिपय कुराहरू चाहिँ हामी विचार नदिँदाखेरि मान्छेहरू आउनुहोस् आउनुहोस् मात्र भन्दाखेरि पनि कतिपय चाहिँ कहिले कता कहिले कता त्यो खालको हुने। अनि त्यसपछि नेकपा एमालेको अब भावीको चाहिँ दृष्टिकोण के हो, हामी नेपाललाई चाहिँ कुन रूपमा हेर्न चाहिरहेका छौँ होइन, समृद्ध नेपाल सुखी नेपाली चाहिँ भनेको के हो, हामी कसरी चाहिँ अगाडि जान खोजिरहेका छौँ, यो सम्पूर्ण कुराहरू चाहिँ सङ्गठित सदस्यहरूलाई चाहिँ मतलब दिइसकिसकेपछि उहाँहरू पनि एकताबद्ध भएर चाहिँ मतलब आउनुहुन्छ। त्यस कारण चाहिँ यो हामीले चाहिँ मतलब 2 दिनको जुन वर्कसप हुन गइरहेको छ त्यो वर्कसपमा सबै झन्डै चाहिँ एक वर्षको चाहिँ हाम्रो कार्ययोजनाहरू जसमध्येमा प्रत्येक वडामा जाने र त्यो वडाका चाहिँ सङ्गठित सदस्यहरूलाई चाहिँ त्यसरी प्रशिक्षित गराउने र प्रशिक्षित गराई गोलबन्द गर्दै उहाँहरूलाई चाहिँ फेरि चुनावमा आउँदो चुनावमा चाहिँ सक्रियताका साथ भाग लिन लगाई अनि हाम्रा चाहिँ उम्मेदवारहरूलाई चाहिँ जिताउनुको लागि र जितिसकेपछि पनि उहाँहरूले के गर्ने भन्ने शुद्धसम्म पनि हामी यो योजनाहरूका साथ हाम्रो योजना ललितपुरको चाहिँ नेकपा एमालेको योजना चाहिँ यो हो। त्यसका चाहिँ यो योजना चाहिँ सार्थक गर्नको लागि चाहिँ महानगरको यो योजना होला होइन, गाउँपालिकाको यो योजना होला होइन, बागमतीको यो योजना होला, त्यो सबै चिजहरू चाहिँ हामी समेटेर त्यो बनाएको योजनाहरू चाहिँ फेरि हामी चाहिँ मतलब कार्यकर्ताहरूको माझमा जान्छौँ। त्यो कार्यकर्ताहरूले चाहिँ फेरि योजनाका लिएर चाहिँ मतलब स्थानीय चुनावमा जान्छन् र जाँदाखेरि चाहिँ हामी सफल हुन्छौँ भन्ने खालको हामीले चाहिँ लक्ष्य लिएका छौँ, आशा गरेका छौँ।